नमो भगवते वासुदेवाय नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुरतियज्ञे विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहां प्रीतास्पदं शिवप्रीतिलोकं शरण्यः भृत्यार्तिहं प्रणतबालभवाप्तिभूतं वन्दे महापुरुषते चरणारविन्दः। ॐ वन्दे मनन्दमनन्तलीलमहेश्वरा सर्वविभो मानन्तः गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्करामादिदेव। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। हे माता म त पुत्र हजुरको क्षमा मलाई गरी आशीर्वाद म माग्दछु हजुरको सामुन्ने चरणं पदे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आज नरनारायण भगवानलाई नमन गर्दै 18 पुराणका ज्ञाता वेदव्यास प्रभु परमात्मालाई हृदयमा विराजमान गराउँदै, साम्ब सदा शिवजी भगवानलाई हृदयमा विराजमान गराउँदै, काली गङ्गा मातालाई हृदयमा विराजमान गराउँदै, भक्त र भगवानलाई सबैलाई हृदयमा विराजमान गराउँदै, संसारबाट बिदा भएर जानुभएका शिरोमणि नारायण पोखरेल गुरुलाई स्मरण गर्दै शिव महापुराण द्वितीय दिवसको वाचन शुभारम्भ। नारायणं हरे हरे। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। शरीरको योगा पनि हुन्छ क्या। हेर्नुहोस्, यहाँ आइसकेपछि ज्ञान प्राप्त हुन्छ, योगा प्राप्त हुन्छ। साम्ब सदा शिवजी भगवानको भन्दा जय भने दशमले टक्क ताली एकदम जोडसँग बज्नु पर्यो कि। बोले साम्ब सदा शिवजी भगवानको, आनन्दकन्द भगवानको, लम्बोदर गणेश भगवानको, शिव महापुराण ज्ञान महायज्ञको, तण्डुलाचल ज्ञान महायज्ञको, आनन्दकन्द भगवानको, लक्ष्मी नारायण भगवानको, भक्त र भगवानको। ल एकचोटि भक्तहरू सबैजना अलि उठेर अलि अगाडि आउनु त।
मलाई
हो त भन्दा गङ्गादि पवित्र पुण्यदायकको नदीहरूको किनारमा अथवा लौ त मेरो प्रभु परमात्मा शिवलिङ्गको स्थापना गर्नको निमित्तमा हे मेरो भगवान गङ्गाजीमा गएर स्नान गर्नु। स्नान गरिसकेपछि शरीर शुद्ध हुन्छ। शरीर शुद्ध भइसके त्यहाँ भगवान अवश्य नै अति आनन्द तरिकाले सफा भएको ठाउँमा ईश्वरको वास हुन्छ। मेरो प्रभु हो परमात्मा पृथ्वी सम्बन्धी, द्रव्य सम्बन्धी अथवा जलबाट बनेका लगायत र सारा सम्पूर्ण पाषाणबाट बनेका साना साना धातुहरूलाई ल्याएर घरमा अत्यन्तै राम्रो तरिकाले साना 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 शिवलिङ्ग स्थापना लौ त मेरो परमात्मा। शिवलिङ्ग स्थापना गर्नुभन्दा पहिलाको नियम के रहेछ त भन्दा गाईको गोबरले लेपन गर्नु आमा बाबा है त। जहाँ पूजा गरिन्छ, जहाँ अर्चना गरिन्छ, घरभित्र पूजा, अब कुरा बुझौँ, ध्यान दिएर सुन्नु होला। घरभित्र पूजा गर्ने भनेको सूक्ष्म सानो हुनुपर्छ। सूक्ष्म भनेको सानो, धेरै ठुला शिवलिङ्ग राख्न सकिँदैन। धेरै ठुलो हुने बित्तिकै उनलाई के हो त भन्दा दैनिक रूपमा दही, दुध, घिउ, चिनी, मल स्नान गराउनु अनि प्रत्येक दिन रुद्राभिषेक गर्नुपर्ने कुरा हुन्छ। घरमा त सम्भव त हुँदैन आमा बाबा, असम्भव हुने कुरालाई हुन्छ भन्ने तरिकाले ठुला ठुला देखाउनको लागि मात्रै यो एकदम यथार्थ कुरा शिव महापुराणमा जे बताइएको छ मैले त्यही भनिरहेको छु, ज्ञान दिइरहेको छु आमा बाबा। घरमा भनेको साना साना एकदम सूक्ष्म भनेको साना साना रुद्राक्षका दाना जस्ता साना साना अरे एकदम अमलाका दाना जस्ता, बयरको दाना जस्ता प्रमाणित भएका साना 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 भनेको पाषाण भनेको साना पत्थरका पनि साना साना राम्रो तरिकाले परमात्माको सान्निध्यमा जब शिवलिङ्ग स्थापना गर्नको निमित्तमा पहिला गाईको गोबरले लेपन गर्नु। मेरो परमात्मा दयाको सागर, करुणाको सागर। गाईको गोबरले लेपन गरिसकेपछि त्यहाँ शुद्ध हुन्छ। शुद्ध भएपछि ईश्वरको वास हुन्छ। अनि त्यहाँ जौ, तिल र कुश राखेर अनि त्यहाँ पितम्बरी श्वेत वस्त्र अत्यन्तै आनन्द तरिकाले शुद्ध वस्त्र स्थापना गरिसकेपछि त्यहाँ राम्रो तरिकाले लौ त मेरो परमात्मा पहिलो दिन स्थापना गर्नको निमित्तमा ब्राह्मणको मन्त्र चाहिन्छ है पहिलो दिन राख्नको लागि। साना साना देवताहरूलाई जस्तै तपाईँहरू कहिलेकाहीँ तीर्थमा गएर आउनुभयो र देवताहरू ल्याउनु भयो भने पनि प्रायश्चित गोदान गराएर त्यहाँ राम्रो तरिकाले पवित्र बनाएर, जस्तै हामी कुनै तीर्थमा गयो भने 15-20 दिनसम्म उतै घुमघाम गरियो भने आइसकेपछि उद्यापन गर्ने चलन छ छैन भनेको हवन गर्ने चलन के हवन गर्नुपर्छ भनेको त्यो के हो त भन्दा सभा भनेको देवतालाई प्रत्यक्ष दिने भाव एकसन्ध देवतालाई औ त मेरो प्रभु परमात्मा, औ त मेरो परमात्मा दयाको सागर, करुणाको सागर। जस्तै साम्ब सदा शिवजीलाई जलार्पण गर्नुहुन्छ त्यसै तरिकाले साम्ब सदा शिवलिङ्गको स्थापना गर्नको निमित्तमा मेरो प्रभु परमात्मा चल र अचल मूर्तिको निमित्तमा लौ त मेरो प्रभु परमात्मा, ये मेरो भगवान दयाको सागर, करुणाको सागर। मठ मन्दिरमा विराजमान गर्ने भनेको के हो त भन्दा अचल भनेको चलाउन नसकिने। कुरा बुझ्नुभयो? एक ठाउँमा शिवलिङ्ग स्थापना गरिसकेपछि प्राण प्रतिष्ठा गरिसकेपछि भगवानलाई कहिल्यै पनि भोको कहिल्यै जीवनमा राख्न हुँदैन। एक थरीका जुठा सुत्केर परे पनि अर्को थरीले गर्ने, अनि उहाँहरू पनि केही भए पनि अर्को थरीले गर्ने। एक कुनै बेला जस्तै अब पाठक पनि जुठा सुत्केर परियो, गैरे पनि जुठा सुत्केर परियो, त्यस्तै तरिकाले नेउपाने लगायत अरू कुनै व्यक्तित्वहरू पनि जस्तै अब सारा सम्पूर्ण सबै जस्तै जुठो सुत्केर परियो भने पनि बाहिरको पण्डितजी बाहिरको ब्राह्मण बोलाएर भए पनि प्राण प्रतिष्ठा गरेको मूर्तिहरूलाई कहिले जीवनमा भोको राख्न हुँदैन है। यसै कारणले गर्दा हाम्रा घर घरमा भनेका त देवी देवताहरू भनेको त घर घरमा पूजा गर्ने भनेको त के भन्दा चल, जस्तै हामीले जता पनि चलाउन सकिने कि। अब मानौँ कि जस्तै अहिले वालिङको क्षेत्रमा बसिएको छ, जस्तै अब यहाँको क्षेत्रमा बसिएको छ भने भोलि यहाँबाट बसाइसके कोही जाँदै गरेको अवस्थामा पनि लौ देवतालाई पनि एउटा सानो एउटा थालीमा राखेर त्यही अनुसारले परपरमात्माको सान्निध्य फेरि चलाउन सकिन्छ सकिन्न। त्यस्तै तरिकाले अब यहाँ भगवान्ले के बताउनु भएको छ त भन्दा घरभित्र ठुला ठुला अचल बनाएर ठुला ठुला मूर्तिहरू सामो शिवलिङ्गहरू स्थापना गर्नु हुँदैन। शिवलिङ्गको कि त घरभन्दा बाहिरपट्टि छुट्टै एउटा मन्दिर बनाएर एकदम अत्यन्तै आनन्द तरिकाले प्राण प्रतिष्ठा राखेर 5 दिनसम्म विधिवत ढङ्ग अनुसारले जस्तै कहिले जलको बास, कहिले फलको बास, कहिले अन्नको बास, कहिले बेलपत्रको बास, कहिले द्रव्यको बास गरेर त्यही अनुसारको अत्यन्तै प्राण प्रतिष्ठा गर्नुपर्ने कुरा विधिवत ढङ्ग अनुसारले शिव महापुराणमा बताइएको छ। यसरी लौ त मेरो परमात्मा भगवानको निमित्तमा यसरी कर्म गर्नु र यसरी परमात्माको सान्निध्यमा लिङ्ग र मूर्ति र दुवैको लौ त मेरो परमात्मा पूजाले शिव पद प्राप्त हुन्छ। कुनै न कुनै भक्तहरूको शिवजीको अत्यन्तै आनन्द तरिकाले उमा लगायत र शिवशङ्कर भगवानलाई बडो दिव्यताका साथमा एकै साथमा उमा भनेको के हो त भन्दा भगवान शङ्कर भोले बाबाको अर्धाङ्गी हुनुहुन्छ।
शिव र पार्वतीलाई अत्यन्तै आनन्द तरिकाले एक आपसमा राखेर राम्रो तरिकाले अर्चना गर्नुभयो, वन्दना गर्नुभयो भने मेरो प्रभु परमात्मा अनि साम्ब सदा शिवजीको भगवानको पूजा अर्चना गर्ने बेलामा यो ध्यान दिएर नियम सुन्नु होला है। अब मानौँ कि कसैको घरमा यदि छोराछोरीलाई रोगले ग्रस्त बनाएको छ, यदि अनि सम्पत्ति कमाइएको छ, रहन सकेको छैन, व्यापार बिजनेस पनि चलेको छैन, वा छोराछोरी वा कसैको पनि पढाइमा पनि अलिक असहजीकरण भएको छ भने पनि साक्षात्कार यदि सम्भव छ भने पनि अलि धेरै दिनको, यदि असम्भव भए पनि 5 दिनसम्मको अत्यन्तै आनन्द तरिकाले महामृत्युञ्जय जसले 1,25,000 मन्त्र भनेको त्यो मन्त्र राम्रो तरिकाले जप गराइयो भने पनि त्यो घरमा अत्यन्तै आनन्द तरिकाले सफल प्राप्त मिल्दछ भनेर शिव महापुराणमा बताएको छ। पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय अत्यन्तै राम्रो तरिकाले अनि तरम्बकम यजामहे सुगन्धिम, यो मन्त्र अत्यन्तै आनन्द तरिकाले आज भगवानको निमित्तमा जसले सदा सर्वदा राम्रो तरिकाले जपिन्छ भने अनि बिहानको समयमा आमा बाबा हामीले अन्न भोजन नगर्दै स्नान गरिसकेपछि पूर्वपट्टि फर्केर पहिला पूजा अर्चना गर्ने। हाम्रो नियम भनेको कुरा के हुनुपर्छ, जति हतार भए तापनि, जति जागिरमा जाने भए तापनि बिहान भनेको ब्रह्म मुहुर्त समयमा उठ्ने बित्तिकै हामीले स्नान गरिहाल्नु। जस्तै यो पछि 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 अहिले खाने बेलामा यसो नुहाउने हो भनेर मात्रै गर्नु हुँदैन। हामीले गर्ने भनेको कुरा के हो त, ब्रह्म मुहुर्त समयमा उठ्ने बित्तिकै स्नान गरिहाल्ने। स्नान गरिसकेपछि हाम्रो देवताहरूको पूजा अर्चना गर्ने धेरै बेर लाग्दैन। त्यहाँ होली खेले चाहिँ पोते पोते गरे मात्रै धर्म प्राप्त होइन। हृदय अन्तरात्माबाट परमात्मालाई पुकार गरेर एउटा पुष्प किन नचढाउनु, एउटा पुष्प गुक्सा किन अर्पण नगर्नु। आमा बाबा भित्री अन्तरात्माबाट परमात्मालाई पुकार गर्नको निमित्तमा राम्रो तरिकाले ओम नमः शिवाय मन्त्र भनेर 1 मिनट वा 2 मिनटसम्म अत्यन्तै आनन्द तरिकाले ध्यान गर्नु, मनन गर्नु र योगा चिन्तन गर्नु। आँखा चिम्म गरेर ओमको चिन्तन गर्नु, ओम नमः शिवाय भनेर परमात्माको सान्निध्यमा पाउदेखि शिर र शिरदेखि पाउसम्म हृदयमा भित्र प्रवेश गराउनु। तपाईँको बाँकी जीवन सारा सम्पूर्ण त्यो दिन पनि राम्रो हुन्छ र आगामी दिनमा पनि राम्रो हुन्छ भनेर जसले साम्ब सदाशिवलिङ्गको अत्यन्तै विधिवत ढङ्ग अनुसारले शिवलिङ्गलाई राम्रो तरिकाले पुकार गरेको छ भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर प्रभु परमात्मा शिवाय हर हर महादेव भनेर त्यहाँ बेलपत्र अर्पण गर्नुभयो। लौ त मेरो प्रभु परमात्मा यदि सम्भव छ भने पञ्चदेवताहरूलाई आमा बाबा शिव गणेश सूर्य विष्णु देवी भनेका पञ्चदेवता भनेका 5वटा देवता छन्। अब कुरा बुझे बुझे होइन, यो शरीर भनेको पनि पञ्चमहाभूतले पृथ्वी जल तेज र वायु आकाश पञ्चमहाभूतले बनेको छ। हाम्रा पञ्चदेवता भनेको पनि शिव गणेश सूर्य विष्णु देवी भनेको 5 देवता छन्। यदि सम्भव छ भने पनि अनि काँसाको पात्रामा राखेर एउटा कुरा महत्त्वपूर्ण ज्ञान यहाँ के छ त भन्दा आमा बाबा सकेसम्म हामीले के हो त भन्दा साम्ब सदाशिवजीलाई जलार्पण गर्दै गरेको अवस्थामा तामाको लोटाबाट होइन है, सम्भव भएमा के हो त भन्दा तामाको लोटा, तामाको जब के पात्रमा अनि गाईको दुध र जब जल मिसाइयो भने मदिरा समान हुन्छ भनिएको छ। त्यहाँ के हो त भन्दा जड उत्पन्न हुन्छ कि त्यहाँ केमिकल बन्न जान्छ अरे। हेर्नुहोस्, गाईको दुध र जल तामाको पात्रमा मिसाइयो भने त्यहाँ केमिकलको जस्तो पदार्थ उत्पन्न हुन्छ अरे क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो फेरि के हो त भन्दा फेरि काँस्य पात्रमा राखेर फेरि होइन, ताम्र पात्रमा भनेको त्यो तामाको पात्रको इनर्जी त्यस्तो प्रकारको हुन्छ अरे कि। त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा के हो त सोमबारको दिनमा पनि सकेसम्म, किन भन्दा आमा बाबा हाम्रा अनावश्यक तरिकाले खर्च कति भइरहेका छन् नि त। मानौँ कि हामी अलिकति हाम्रो खानपिनमा केही मिलाइएन भने एउटा डाक्टरकोमा गएर एकै दिनमा 50,000 60,000को चेक काट्न पर्छ कि पर्दैन?
शिव मन्दिर ने भोजला माटी गंगा भइदेखि सल्लाह शिव मन्दिर उठ्ने भोजला।
द्वार चारै धाम पशुपतिनाथको, चारै द्वार चारै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पश्चिमद्वार शम्भुनाथ प्रभु द्वारिकानाथ केदारनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथ, जाउन भक्त पशुपतिनाथको। काशीका विश्वनाथको दर्शन एउटै मोक्षको, काशीका विश्वनाथको दर्शन एउटै मोक्षको, पशुपतिनाथको दर्शन गरे चारै मोक्ष हो। हरि हरि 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 पशुपतिनाथको दर्शन गरे चारै मोक्ष हो।
आरती लिएर घुम्नुहोस्। ल सबैजना आरतीको शरण परेर आनन्दपूर्वक एउटा भजनमा नाचे, त्यहाँदेखि बल्ल आरती लिएर जाने। आरती एक ठाउँमा राख्नु त। ल आरती लिएर जानुहोस् हजुर, जानु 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 हजुर जानु, अरू नाच्नुहुन्छ है त।
पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा। पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा। हे भगवान पर्दछौँ शरणमा आरती चरण कमलमा। हरि जय भोले। हे पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, कमलमा। हे श्री शिव शङ्कर हरि भीमाय, हे नाथ गौरी चित शेखर, महादेव भज महादेव भज महादेव भज ओम महादेव भज, भज महादेव भज महादेव भज महादेव भज महादेव। शिव गौरी नाथाय हरे परमा सर्वक्लेशनाशाय कृष्णाय नमो नमः।
साम्ब सदा शिवजी भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, भक्त र भगवानको, समादरणीय भगवानका अनुरागी पात्रहरू, आजको कार्यक्रम हाम्रो दीर्घकालीन यही समापन भएको छ। जय होस्, कल्याण होस्। सबै सम्पूर्ण भगवानका भक्तहरू, प्यासे पात्रहरू सबै। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
ओम नमः शिवाय। हरि ओम मा ओम अरहर पार्थिव गुं रजा पिटोर प्रायो धाम दिवसदागुं स्याप्रिया तिष्ठात्मेखं व्रतते तमाम। ओम जय शिव शंकर शंभो
जय गिरिजाधीश प्रभु जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास गणछन् सचारी प्रभु गणछन् सचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव हजुरको दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा। ओम हर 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 महादेव। ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, प्रभु शिरमा चन्द्रकला। कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम, गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव हजुरको रूप सबै। सृष्टि स्थिति लय सब, सृष्टि स्थिति लय सब, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थपित छन् प्रभुको वर्णनमा, शिव हजुरको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सबै
साम्ब सदा शिवजी भगवानको, शिव महापुराण ज्ञान महायज्ञको, आनन्द कन्द भगवानको, काली गंगा माको, आदि गंगा माताको, लक्ष्मी नारायण भगवानको, भक्त र भगवानको। ल अब आरती लिएर मन्दिरमा जानु, मन्दिरमा जानु है, मन्दिरमा जानुहोस् र टक्क आनन्द तरिकाले। अनि आरती भित्र विराजमान गराइसकेपछि फेरि आइहाल्ने है त। ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। समादरणीय भगवानका भक्तहरू सबै सबैजना परमात्माका लीलामा उपस्थित हुनुभएका भगवानका अनुरागी पात्रहरू सबै सबैजना शान्तपूर्वक भएर आउनु। सब हामी ढिला नगरिकन मङ्गलाचरण शुभारम्भ गरौँ। मङ्गलाचरण पश्चात अनि हामी शिव महापुराणमा शिवपुराण श्रवण गर्नाले र शिवपुराणको एक श्लोक पनि उच्चारण गर्नाले र शिव क्षेत्रमा गएर वासस्थान गर्नाले कस्तो पुण्य फल प्राप्त मिल्दो रहेछ भन्ने कुरा आजको हाम्रो प्रसङ्ग छ। केही समय पछाडि श्रवण गर्न पाइन्छ। आमा बाबा, यो हाम्रो इन्टरनेटको माध्यमबाट, टेलिभिजनको माध्यमबाट पनि स्वदेश वा विदेशमा पनि सम्पूर्ण भगवानका प्यासी पात्रहरू सबै सबैजनाले हेरिरहनु भएको छ। आदरणीय भक्त महानुभावहरू, यो ऐतिहासिक ज्ञान महायज्ञलाई सफल पार्नको निमित्तमा सबै सबैजना खटिरहनु भएको छ। आदरणीय भक्त महानुभावहरू, भोलिबाट हामीले बाहिर यत्रत्यत्र वा स्वदेश वा विदेशमा भएका भक्तहरूलाई पनि क्युआरको व्यवस्थापन हामीले मिलाउनेछौँ। जस्तै अब यहाँ धेरैको म्यासेज आइरहेको छ, गुरु हामीले केही धाराहरू बनाउनको निमित्तमा वा केही शिवलिङ्गहरू स्थापना गर्नको निमित्तमा हामी बाहिर भएका व्यक्तित्वहरूलाई पनि एउटा यसो दान गर्नको निमित्तमा पनि थोरै सहजीकरण, एउटा क्युआरको व्यवस्थापन सहजीकरण भयो भने पनि अत्यन्तै पुण्य लाभ हुन्थ्यो भन्ने तरिकाको यहाँ म्यासेजहरू आइरहेको छ। त्यसैको निमित्तमा हाम्रा सचिवालयबाट पनि अहोरात्र खटिरहनु भएको छ, उहाँहरूको छुट्टै योजना बनाइरहनु भएको छ। जय होस्, कल्याण होस्, यो निवेदन गर्दै आउनु सब हामी कतै पनि ढिला नगरिकन मेरा परमात्मा रूपे भगवान रूपे भक्तहरूलाई हृदयमा विराजमान गराउँदै आउनु सब मङ्गलाचरण शुभारम्भ गरौँ। मङ्गलाचरण पश्चात हामी अनि शिव महापुराण कथामा प्रवेश गर्नेछौँ। जय श्री राधे। बोलिए साम्ब सदा शिवजी भगवानको, भक्त आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको, यज्ञ पुरुष परमात्माको, श्याम सुन्दर भगवानको जय जय श्री राधे श्याम। ल सबैले प्रेमसँग भन्नु त, हर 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 महादेव श्याम। आउनु सब हामी ढिला नगरिकन गुरुवन्दना गरौँ। गुरुवन्दना पश्चात हामी फेरि प्रतिबद्धताका साथमा शिव महापुराणमा कथामा प्रवचन श्रवण गर्नेछौँ। आदरणीय भक्त महानुभावहरू सबै सबैजना नै यो पुण्य भूमिमा आउनुभएको छ, पुण्य तटमा आउनुभएको छ। जय होस्, कल्याण होस्।
बाबु एउटा पंखाको व्यवस्थापन हाम्रो भक्तहरूलाई पनि गरिदिनु है। त्यो स्पिकरबाट टक्कै एउटा अलि राम्रो ठुलो पंखा लिएर गएर त्यतापट्टि लगाइदिनु भयो भने आनन्दपूर्वक उहाँहरूलाई शीतलोमा आनन्द, उता गङ्गाजीको शीतलो, उतापट्टि पंखाको पनि शीतलो भयो भने ओहो यही बसम बसम भन्ने भइरहन्छ। जय होस्।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा हौ, तिमी साधना हौ, तिमी प्रेरणा हौ, तिमी साधना हौ, तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु भन्ने जानेर मन फरक पर्दा ईश्वरको विधान, गुरु भन्ने जानेर मन फरक पर्दा ईश्वरको विधान, गुरु भन्ने जानेर मन फरक पर्दा ईश्वरको विधान। हरे गुरु भन्ने जानेर मन फरक पर्दा ईश्वरको विधान, गुरु भन्ने जानेर मन फरक पर्दा ईश्वरको विधान। हरे
उठ्ने नाच्ने कथाको बेलामा के हो त भन्दा दिनमा थोरै भए पनि चटनी धेरै चाहिन्छ चाहिँदैन, अमृत रूपी पञ्चामृत भनेको धेरै चाहिँदैन, जति सुनिन्छ त्यो हामीले व्यवहारमा उतार्न सकियो भने त्यही नै हाम्रो कथाको बल्ल थाहा हुन्छ है त आमा बाबा। यो स्वयं शिव महापुराण कसले कसलाई बताएको छ त भन्दा अब सुत शौनक सबै पुराणमा हुनुहुन्छ, व्यासले रचना गर्नुभएको छ। अनि स्वयं प्रत्यक्ष साम्ब सदा शिवजीले आफ्नो अर्धाङ्गी पत्नी पार्वतीलाई बताउनु भएको कुरा बुझ्यो बुझे? शिव महापुराण कथा कसले कसलाई बताएको रहेछ भन्ने कुरा बुझ्यो नि। स्वयं लौ त मेरो प्रभु परमात्मा आज भगवानले लौ त मेरो परमात्मा आज परमात्माले के निवेदन गर्नुभएको छ त भन्दा, हे मेरो भगवान दयाको सागर करुणाको सागर, आज 84 लाख जुनी पार गरेर लौ त मेरो परमात्मा यो मनुष्य चोलामा जन्म भएर आइसकेपछि जब ईश्वरको कृपा प्राप्त भयो, ये मेरो भगवान ईश्वरको कृपा प्राप्त भइसकेपछि आध्यात्मिक ज्ञान प्राप्त हुन्छ, मेरो प्रभु परमात्मा विलास उत्पन्न हुन सक्दैन। जब जब भगवानको कृपा हुन्छ तब तब त्यो परिवारमा सुख प्राप्त हुन्छ, धर्म प्राप्त हुन्छ, अर्थ प्राप्त हुन्छ, कर्म प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ भनेर प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। भगवान श्री शिव साक्षात्कार परम ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँकै अनुकम्पाले लौ त मेरो प्रभु परमात्मा आज सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको छ। उहाँले दिएको उपदेश अनुसारले, अर्थ उपदेश अनुसारले आज पार्वती मैयाले पनि कैलाश पर्वतमा भएका सारा सम्पूर्ण सबैलाई उद्धार गराउँदै गराउँदै जानुभएको छ। लौ त मेरो प्रभु परमात्मा साम्ब सदा शिवजी भगवानले पार्वतीलाई के निवेदन गर्नुभएको छ त भन्दा जीवनको अन्तिम लक्ष्यमा लौ त मेरो प्रभु परमात्मा कैवल्य मुक्ति प्राप्त गर्नको निमित्तमा हे पार्वती मैया, जसका माध्यमद्वारा आज यो ब्रह्माण्डमा आउनु पाइएको छ, ब्रह्मा विष्णु महेश्वर भगवान परमात्माको निमित्तमा यो ब्रह्माण्ड सम्पूर्ण तिनी त्रिदेवता छुट्टै छुट्टै नाम भए तापनि सबैले मेरो आराधना गरेको कारणले गर्दाखेरि मुक्तिमा जानको निमित्तमा प्रत्यक्ष परमात्मा प्राप्त गर्नको निमित्तमा कति फेरि चिन्ता नमान मेरो पार्वती मैया भनेर प्रभु परमात्माले यसरी निवेदन गर्दै गर्दै जानुभयो। जसले साम्ब सदा शिव भगवानको भित्री अन्तरात्माबाट पुकार गर्दछ भने श्लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र परमानन्द प्राप्त गर्नको निमित्तमा औषधिहरू कुनै केही पनि चाहिँदैन। प्रभु परमात्माले यसरी निवेदन गर्नुभएको छ कि जसको लौ त मेरो प्रभु परमात्मा जुन क्षेत्रमा जहाँ जाँदै गरेको अवस्थामा पनि आमा बाबा शिवको वर्ण शिव भएको क्षेत्रमा जानु, शिवको अत्यन्तै आनन्दको पूर्वकमा तटमा गएर जहाँसुकै गइन्छ भगवानलाई प्राप्त गर्नको लागि यहाँ के भन्नुभएको छ त भन्दा सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई जब बाहिरको शरीरलाई सफा पार्नको निमित्तमा जलले वा हामीले जब स्याम्पू साबुन पानीले बाहिरको शरीरलाई आवरणलाई सफा गर्नको निमित्तमा त्यसरी प्रयोग गरिन्छ, भित्री अन्तरात्मामा सफा गर्नको निमित्तमा के हो त भन्दा भक्ति ज्ञान र वैराग्य परमात्माको सान्निध्यमा जानुहोस्। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। कथाको बेलामा ध्यान दियो भने बडो आनन्द हुन्छ अनि सुन्नेले पनि बडो मिठास तरिकाले ध्यान दिनुभयो भने बल्ल भन्नेलाई पनि एकदम सर्च गरेर एकदम आनन्दपूर्वक भन्न मन लाग्छ। आज परमात्माले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। जब भक्ति ज्ञान लौ त मेरो प्रभु परमात्मा भाव एक सन्त देवता भगवान प्राप्त गर्नको लागि हृदय सफा गराउनको लागि आमा बाबा यो शिव महापुराण शिवले पार्वतीलाई बताउनु भएको छ। अनि स्वयं सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई के निवेदन गर्नुभएको छ त भन्दा लौ त मेरो प्रभु परमात्मा भगवान प्राप्त गर्नको निमित्तमा पहिला सुरु त भक्ति जाग्नु पर्यो। भक्ति भनेको के हो त भन्दा जस्तै अब मानौँ कि अहिले हामी श्री शिव पार्वती त्रिवेणी धाममा त्यहाँ एक एक महिनाको शिव महापुराण चलेको छ, त्यहाँ म जानुपर्छ भन्ने तरिकाले घरको कामलाई चटक्क छोडेर भित्रै अन्तरात्माबाट एउटा कलक्क प्यास लगाएर तिर्खा लागेर भक्ति जागेर यहाँ आइएको छै छैन। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, पहिला भक्ति जाग्नु भाव युक्सन्त देवता। भगवानलाई प्राप्त गर्नको लागि आमा बाबा भक्ति रहनुपर्छ। भक्ति भइसकेपछि भगवानमा प्रवेश गरिसकेको कुरा बुझौँ है, वेदान्तिकबाट म गइरहेको छु। जब भगवानलाई प्राप्त गर्नको लागि भित्री अन्तरात्माबाट भक्ति जाग्नु पर्यो। भक्ति जागिसकेपछि अनि त्यो भक्तिले के हुन्छ त भन्दा ज्ञान प्राप्त हुन्छ। जब भक्ति भनेको मैले भगवानका कथाहरू श्रवण गर्नुपर्छ भन्ने बित्तिकै त्यहाँ ज्ञान प्राप्त हुन्छ। अनि ज्ञानले लौ त मेरो प्रभु परमात्मा, मैले के कर्म गर्ने, म कुन बाटोमा जाने, मेरो घर परिवार कसरी सम्हाल्ने लगायत म कसरी समाजमा सेवामा कसरी प्रवेश गर्ने भन्ने कुरा आज परमात्माले यसरी वर्णन गर्नुभएको छ। भक्ति ज्ञान लौ त मेरो प्रभु परमात्मा, ज्ञान भइसकेपछि आज प्रभु परमात्माको निमित्तमा वैराग्य जाग्नुपर्छ। हेर्नुहोस् है त, कुनै पनि एउटा लक्ष्यमा परिपूर्ति गर्नको लागि आमा बाबा एउटा केही स्थान प्राप्त गर्नको निमित्तमा पनि के हो त भन्दा जस्तै एउटा वैराग्य भएर एउटैमा तल्लीन भएर परमात्माको निमित्तमा कर्म गरियो भने बल्ल यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति हुन्छ। र प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। लौ त मेरो प्रभु परमात्मा, यस्य श्रवण मात्रेण नृणां मुक्तिध्रुवं भवेत् पुरा सनात् कुमारया स्कन्देन भीता। आज भगवानले के भन्नुभएको छ त भन्दा जुन कुरा लौ त मेरो प्रभु परमात्मा, जब बाचन्जेलसम्म मनुष्यले मलाई भगवानले जन्म गराएर यो ब्रह्माण्डमा पठाउनु भएको छ, म बाचन्जेलसम्म म भगवानको रहनु छ, मैले परमात्माको यो मनुष्य चोला पाइसकेपछि प्रभु परमात्माको सान्निध्यमा ये मेरो भगवान दयाको सागर करुणाको सागर, म बाचन्जेलसम्म परमात्माको निमित्तमा कर्म गर्नुपर्छ भन्ने तरिकाले आज भगवानले बताउँदै बताउँदै जानुभएको प्रसङ्ग। लौ त मेरो प्रभु परमात्मा, अब एक दिनको कुरा हो कि लौ त मेरो प्रभु परमात्मा श्री व्यासले पनि जुन पुराण रचना गर्नुभएको महापुरुषले पनि लौ त मेरो प्रभु परमात्मा एक समयको कुरा हो कि सारा सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई जुन बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको प्रसङ्गमा एक दिनको कुरा हो कि गङ्गाजीको अत्यन्तै आनन्द तरिकाले कल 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 बग्दै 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 गइरहनु भएको गङ्गाजीको किनारमा, कालिन्दीको किनारमा लौ त मेरो प्रभु परमात्मा सङ्गम पवन परम पवित्र प्रयागराज क्षेत्रमा अत्यन्तै पुण्य भूमिमा, अत्यन्तै पवित्र भूमिमा, जुन भूमिमा गएर हामीले स्नान गरिन्छ र जुन भूमिमा गएर एकैछिन पनि गएर तप गरिन्छ र जुन भूमिमा गएर पनि आज हाम्रा संसारबाट बिदा भएर जानुभएका स्वर्गारोहण हुनुभएका पितृको स्मरण गरिन्छ। जस्तै गङ्गाजी मानव उदाहरणको लागि हजुरहरूलाई बुझाउनको लागि हामी कहिलेकाहीँ त्रिवेणीमा आएर गङ्गाजीको स्नान गर्नुहुन्छ। हेर्नुहोस् त कति आनन्द भएको छ। अहिले हाम्रा कलाकार मित्रहरूलाई बिहान कतिखेर हुन्छ भन्नु परेको छ। बिहान टक्क सबै जानुहुन्छ र त्रिवेणी गङ्गामा गएर स्नान गर्नुहुन्छ, अत्यन्तै आनन्द। त्यस्तै तरिकाले हजुर हामीहरूलाई पनि यस्तो त्रिवेणी गङ्गाको अति आनन्द, नदी बगेति शुद्धते भनेर शास्त्रमा लेखेको छ आमा बाबा। जहाँ नदी बगेको छ, जहाँ खोलाहरू नालाहरू बगेको छ, त्यहाँ कहिले पनि जीवनमा फोहोर हुँदैन मेरो भगवान। त्यहाँ नदी बगेते शुद्धते, बगेको नदी नालाहरू कहिले जीवनमा अशुद्ध हुँदैन है आमा बाबा। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा आज यस्तो पावन पवित्र क्षेत्रमा सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई सङ्गाम अत्यन्तै आनन्द तरिकाले राख्नुभयो र अति प्रेमका साथमा लौ त मेरो प्रभु परमात्मा यतिखेर त्यही बेलामा सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई के निवेदन गर्नुभयो त भन्दा आज हामी अब शिव महापुराणमा लौ त मेरो प्रभु परमात्मा के वर्णन गरिएको छ, यो शिव महापुराण भनेको के हो त भनेर शौनकले प्रश्न गरिसकेपछि शिव भनेको के हो त भन्दा आमा बाबा कुरा बुझौँ है त। जब शिव भनेको के हो त भनेर जब शौनकले प्रश्न गर्नुभयो अनि सुतले के निवेदन गर्नुभएको छ त भन्दा शिव भनेको यो ब्रह्माण्डका अधिपति हुनुहुन्छ, देवताका पनि देवता हुनुहुन्छ र हाम्रो जति पनि शरीरमा भएको राग रिस र लगायत काम क्रोध लोभ मद मात्सर्य यी सम्पूर्णलाई परित्याग जब सम्पूर्ण त्याग गराइदिने काम कसले गर्नुहुन्छ त भन्दा साम्ब सदा शिवजी भगवानको कृपाले गर्दा लौ त मेरो प्रभु परमात्मा परम प्रात्मा मिल्दछ। र अनि यस्तो प्रसङ्ग बताउँदै बताउँदै जानुभएका लौ त मेरो भगवान एक दिनको कुरा हो कि सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई के निवेदन गर्नुभएको छ त भन्दा कलियुगमा यो ब्रह्माण्डमा जब मनुष्य चोला भएर जन्म भएर आइसकेपछि बाबुहरू हामीले गर्न पर्ने कर्म के हो त भन्दा आज भगवानले अब ब्रह्माण्डबाट परपरमात्मा सुतले शौनकादि 88 नाम गरी गरी ईश्वरलाई के निवेदन गर्नुभएको छ त भन्दा यो ब्रह्माण्डमा बाँचन्जेलसम्म लोकको हित र हामी बाँचन्जेलसम्म परपरमात्माको निमित्तमा जसले शिवको अब सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई के निवेदन गर्नुभएको छ त भन्दा यो कलिको पापलाई जब नाश गर्नको निमित्तमा जब हामी कहिलेकाहीँ अन्जानले पाप गरेको होला आमा बाबा, अन्जानले गरेका पापहरूलाई जब नाश गराउनको निमित्तमा भाव एक सन्तो देवता वाक्य एक सन्तो पितर जब जीवित भएका मनुष्यलाई पनि उद्धार गराउनको निमित्तमा यो संसारबाट विदा भएर जानुभएका पितृहरूलाई पनि स्मरण गर्नको निमित्तमा परपरमात्माको निमित्तमा जसले शिव क्षेत्रमा गएर केही समय शिव क्षेत्रको धुलो आफ्नो ललाटमा लगाउनुभयो, शिव क्षेत्रको भूमिमा गएर केही समय विराजमान हुनुभयो भने असमय देखे गरेको फल प्राप्त मिल्दछ र आज परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। अनि सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई के निवेदन गर्नुभएको छ त भन्दा जसलाई पढ्नाले सुन्नाले जुन शिव महापुराण लगायत र शिव गीता लगायत र रुद्राभिषेक केही न केही हामीले जल फुल राख्ने चलन छै छैन आमा बाबा? बिहानको समयमा घरमा बिहानको समयमा पनि राखिन्छ। ब्रह्म मुहूर्त समय भनेको हेर्नुहोस् कुरा बुझौँ है त। ब्रह्म मुहूर्त समय भनेको के हो त भन्दा ब्रह्म मुहूर्त समय भनेको सूर्य उदाउनुभन्दा 1 घन्टा अगाडिको समयलाई ब्रह्म मुहूर्त समय भनिन्छ आमा बाबा। कुरा बुझ्यो नि? सन्ध्या
शिव शरणम शिव शरणम ओम शिव शरणम शिव शरणम शिव शरणम शिव शरणम ओम शिव शरणम शिव शरणम। हे शिव शरणम शिव शरणम ओम शिव शरणम शिव शरणम शिव शरणम शिव शरणम ओम शिव शरणम शिव शरणम हरि ओम शिव शरणम शिव शरणम हरि ओम शिव शरणम शिव शरणम।
आज भगवानले बढी दिव्यताका साथमा लौ त मेरो ब्रह्म परमात्मा सुतले शौनकादि 88 नाम गरी गरी ईश्वरलाई बडा दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। जसले साम्ब सदा शिवजीको राम्रो तरिकाले यस लोकलाई परलोकलाई मुक्ति पाल्नको निमित्तमा र जसले साम्ब सदा शिवजीको मनन गर्छ यस लोकमा पनि धर्म प्राप्त हुन्छ, परलोकमा पनि धर्म प्राप्त हुन्छ। धर्म अर्थ काम मोक्ष प्राप्त पद प्राप्त मिल्दछ र चार पुरुषार्थ प्राप्त गर्नको निमित्तमा लौ त मेरो प्रभु परमात्मा यो कलियुगमा आइसकेपछि पनि आमा बाबा हामी एकैछिनको लागि यो कलियुगमा पनि हामी हेर्नुहोस् त भगवानले के निवेदन गर्नुभएको छ त भन्दा हामी एकैछिनको लागि पाहुना हुन आएको हो कि होइन आमा बाबा? आइतबारदेखि लिएर शनिबार, शनिबारदेखि लिएर आइतबारसम्मको समयमा एकैछिनको लागि मात्रै हामी भुल्न आइएको छ। सातौँ बारमा जन्म, सातौँ बारमा मरण भएर जाने यो संसारमा आउँदा पनि केही ल्याएको होइन, जाने बेलामा पनि केही लानु छैन मेरो भगवान। बाँचन्जेलसम्म परमात्माको साम्ब सदा शिव भगवानको स्मरण गर्नु, साम्ब सदा शिवजीको मनन गर्नु, साम्ब सदा सदा शिवजीको तुति बिन्ती गर्नु भनेर प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। शिव महापुराणमा 24,000 मन्त्रले व्याख्या गरिएको लौ त मेरो प्रभु परमात्मा शिवको मन्त्र राम्रो तरिकाले पुकार गर्यो भने आज अत्यन्तै आनन्द तरिकाले जसको घरमा रोग लागेको छ त्यो रोग पनि हरण भएर जान्छ आमा बाबा। हेर्नुहोस् है त, यो शिव महापुराण भगवानलाई, शिव भगवानलाई हामीले अत्यन्तै किन भन्दा देवादि देवता, देवताका पनि देवता को हुनुहुन्छ त भन्दा साम्ब सदा शिवजी भगवान हुनुहुन्छ। यहाँ ब्रह्माजीले पनि के भन्नुभएको छ त भन्दा सम्पूर्ण ब्रह्मवाच जब लौ त मेरो प्रभु परमात्मा आज भगवानले लौ त मेरो परमात्मा के निवेदन गर्नुभएको छ भन्दा जसरी बिउबाट अङ्कुर टुसो उत्पन्न हुन्छ, जसरी आमा बाबा हामीले जस्तै जमरा छर्ने चलन छैन, आज मेरो भगवान दयाको सागर करुणाको सागर जसरी बिउबाट अङ्कुर टुसा उत्पन्न हुन्छ त्यस्तै टुसोबाट बीजको उत्पत्ति हुन्छ। यसकारण तपाईहरूको महादेवको पनि लौ त मेरो प्रभु परमात्मा प्रसन्नता बनाउनको निमित्तमा आज भगवानको निमित्तमा एउटा दीर्घ लामो यज्ञ गर्नुहोस् भनेर लौ त मेरो प्रभु परमात्मा ब्रह्माजीले पनि आज सम्पूर्ण देवी देवतालाई लौ त मेरो प्रभु परमात्मा एक समयको कुरा के रहेछ त भन्दा आमा बाबा सम्पूर्ण देवतालाई स्वर्गवासी सम्पूर्ण प्रभु परमात्माको निमित्तमा विश्व ब्रह्माण्ड पावन पवित्र छरिएका सम्पूर्ण देवी देवतालाई आकार र होकार भएर अनि ब्रह्माजीको सान्निध्यमा गइसकेपछि लौ त मेरो प्रभु परमात्मा अब हामीले के गर्ने कसो गर्ने भनिसकेपछि आज भगवान दयाको सागर करुणाको सागर अनि ब्रह्माजीले के भन्नुभयो त भन्दा ए सम्पूर्ण देवताहरू, हे ऋषिगणहरू, अब तिमीहरूले के गर्नुपर्छ त भन्दा दीर्घ लामो यज्ञ गर्नुपर्छ। जस्तै तरिकाले अहिले हाम्रो यो पाठी खोला भन्ने ठाउँमा श्री शिव पार्वती त्रिवेणी धाममा यो गङ्गाको तटमा शिव क्षेत्रमा अत्यन्तै आनन्द तरिकाले दीर्घ भनेको लामो समय एक एक महिनाको महायज्ञ चलेको छैन। त्यस्तै तरिकाले आज परमात्माले के निवेदन गर्नुभएको छ त भन्दा ब्रह्माजीले सारा सम्पूर्ण देवताहरूलाई देवताहरूको दुःख देखिसकेपछि देवताहरूलाई के निवेदन गर्नुभएको छ त भन्दा अलि राम्रो तरिकाले लौ त मेरो प्रभु परमात्मा आज भगवानको कृपा प्राप्त गर्नको निमित्तमा तिमीहरूले राम्रो यज्ञ गर। अब त्यो यज्ञ भनेको के हो त भन्दा सर्व सदा शिवजी शिव महापुराण लगाऊ र यो पुराण लगाउनाले के हुन्छ त भने मेरो प्रभु देवताले ब्रह्माजीसँग प्रश्न गर्नुभयो। अनि जब ब्रह्माजीले जब देवतालाई के निवेदन गर्नुभयो त भन्दा यदि घर परिवारमा कमाउँदा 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 सम्पत्तिको सर आउन सकेको छैन भने पनि त्यो सहलाई त्यो सम्हाल्ने काम कसले गर्नुहुन्छ त भन्दा देवताले कर्म गरिदिनुहुन्छ। अनि लौ त मेरो प्रभु परमात्मा विवाह लगायत र सारा सम्पूर्ण कर्म गरेको धेरै भयो तर सन्तान उत्पन्न हुन सकेको छैन, सन्तान पैदा हुन सकेको छैन भने पनि शिव भगवानलाई र अत्यन्तै आनन्द तरिकाले जसले पुकार गर्दछ भने सन्तानको पैदा हुन्छ, त्यो परिवारमा सुख प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, सौन्दर्य प्राप्त हुन्छ र ऐश्वर्य प्राप्त भएर जगतको मालिक भएर आज प्रभु परमात्माको सान्निध्यमा जान पाइन्छ। प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। लौ त मेरो प्रभु परमात्मा अनि परमात्माले के निवेदन गर्नुभयो त भन्दा शिव पद प्राप्त गर्नको निमित्तमा ओम नमः शिवाय ओम नमः शिवाय भित्री अन्तरात्माबाट लौ त मेरो परमात्मा साम्ब सदा शिवजी लिङ्ग स्मरण गरेर अत्यन्तै आनन्द तरिकाले एउटा पाषाणमा जब कि एउटा ढुङ्गामा पनि हे भगवान तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँ यो अत्यन्तै आनन्द तरिकाले आज मलाई दुःखको अवस्थामा मेरो परमात्मा मलाई मुक्ति ल्याइदिनु भनेर प्रभु परमात्मालाई पुकार गर्नको निमित्तमा भित्री अन्तरात्माबाट भावै प्रकट गरेर साम्ब सदा शिवजीमा ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भनेर प्रभु परमात्माको निमित्तमा एक मन्त्र पनि अत्यन्तै आनन्द तरिकाले भगवान भोले बाबामा प्रकट गरिन्छ भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र प्रभु परमात्माले यसरी विराजमान गराउँदै गराउँदै जानुभयो। शिव हर गङ्गा जल निर्मल, शिव हर गङ्गा जल निर्मल,
शिव गङ्गा जल निर्मल। अरे शिव गङ्गा जल निर्मल, शिव
सदा शिवजी भगवानको, आनन्द कन्द भगवानको जय। कता गयो खै? शाम्भ सदा शिवजी भगवानको अझै प्रेमसँग जय भन्नुहोस् त ल। शाम्भ सदा शिवजी भगवानको, भक्त र भगवानको, आनन्द कन्द भगवानको। लौ त मेरो परमात्मा जब ब्रह्माजीले सम्पूर्ण देवतालाई बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो, यिनै प्रसङ्ग शाम्भ सदा शिवजी भगवानले पार्वती मैयालाई बताउनुभयो। सुतले शौनकादि 88 नाम गरी गरी सबलाई बताउँदै बताउँदै जानुभएको छ। जसले गर्दा अनि ब्रह्माजीले भन्नुभयो कि लौ त मेरो प्रभु परमात्मा साध्य भनेको शिव पद हो, जसले लौ त मेरो प्रभु परमात्मा शाम्भ सदा शिवजी भगवान शङ्करलाई साधना गर्दछ, मेरो भगवान दयाको सागर करुणाको सागर। एउटा कुरा मैले जोड्नै पर्छ आमा बाबा, जब एक दिनको कुरा हो कि एउटा यो घटना हो, यो सत्य घटना हो, है कुरा बुझ्नुहोस्। जब क्यान्सर भएर भरतपुरमा गएर भर्ना भएको व्यक्तित्वलाई जब अब क्यान्सर भयो अब मरेर जान्छ भन्ने तरिकाले जब त्यहाँबाट रिफर गरिदिनु भयो, यो मणिगिरामको मैले नाम खुलाउँदिनँ, मणिगिरामका कोही भक्त हुनुहुन्थ्यो त्यस्तो। अनि उहाँले के निवेदन गर्नुभयो त भन्दा, गुरु म मरेर जाने भएँ, मलाई क्यान्सरको रोग लाग्यो, म अब भरतपुरको हस्पिटलबाट म निस्केर अब यहाँ केही उपाय छैन भन्ने तरिकाले म घर आएको भनिसकेपछि हेर्नुहोस् साँच्चीकै, किन भन्दा हामीलाई जन्म पनि गराउने भगवान्ले हो, मरण गराउने पनि परमात्माको ध्यान हो। हेर्नुहोस्, अनि मैले उहाँलाई के भने त भन्दा, त्यसो भने यो मोक्षधामको ठाउँमा द्वादश र ज्योतिर्लिङ्ग भएको स्थान छ, त्यहाँ गएर यदि सम्भव छ भने हजुरले 7 दिनसम्म बडो दिव्यताका साथमा 11 जना पण्डितजी राखेर एउटा महामृत्युञ्जय गर्नुहोस् भनियो। महामृत्युञ्जय भनेको के हो त भन्दा मरण शय्यामा पुगेको व्यक्तित्वलाई पनि फेरि फर्काएर ल्याउने काम कसले गर्नुहुन्छ भन्दा शङ्करले गर्नुहुन्छ क्या। हेर्नुहोस्, शङ्कर भगवान भनेको भगवान भोले बाबाले गर्नुहुन्छ। त्यस्तै मैले जोड्न खोजेको कुरा के हो त भन्दा, यदि हाम्रो घर परिवारमा पनि कसैलाई यदि रोगले ग्रस्त बनाएको छ, यदि सम्पत्ति कमाउँदै कमाउँदै गइएको छ भने पनि त्यो सम्पत्ति बच्न सकेको छैन, यदि सन्तान जन्म भएको छैन भने पनि जसले शाम्भ सदाशिव महापुराणको भगवानको निमित्तमा जसले आराधना गरेको छ, जसले चिन्तन गरेको छ भने पनि यसलोकको पनि मुक्ति अलि लामो समयसम्म बाँच्न सकिन्छ। हेर्नुहोस्, मानौँ कि मैले भन्न खोजेको कुरा के हो त भन्दा, भरतपुरको क्यान्सर हस्पिटलले जब पठाएकोलाई पनि आजभन्दा 4-5 वर्षभन्दा पहिला पठाएको, तर अहिलेसम्म पनि बाँचिरहनु भएको छ। यो भगवानको जबकि यहाँ प्रसङ्ग के आएको थियो त भन्दा, जब लौ त मेरो परमात्मा भगवानको साधना गर्नु, शाम्भ सदाशिवजीको साधना गर्नाले र महामृत्युञ्जय गर्नाले रुद्राभिषेकको जलले लौ त मेरो प्रभु परमात्मा सजनले सेचन गर्नाले यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र प्रभु परमात्माले बताउँदै बताउँदै जानुभयो। आज भगवानको लौ त मेरो परमात्मा अनि ब्रह्माजीले पनि लौ त मेरो भगवान शिव प्रभु परमात्माको साधना गर्नु, उनको सेवा गर्नाले लौ त मेरो प्रभु परमात्मा वेदका विधि विधान अनुसारले वेदका मन्त्रद्वाराबाट प्रभु परमात्माको निमित्तमा लौ त मेरो भगवान मन्त्रबाट प्रकट्य हुने जब खुसी हुने भनेको देवताहरू हुनुहुन्छ। हेर्नुहोस्, लौ त मेरो परमात्मा दयाको सागर करुणाको सागर आज प्रभु परमात्माको निमित्तमा यसरी मन्त्रबाट शुद्धि गरिसकेपछि मन्त्रबाट लौ त मेरो प्रभु परमात्मा भगवान भोले बाबालाई पुकार गरियो भने शिव प्राप्ति हुन्छ। जो जस्तो गर्छ उसलाई उस्तै नै फल प्राप्त मिल्दछ भनेर प्रभु परमात्माले यसरी निवेदन गर्दै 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 जानुभयो। अनि ब्रह्माजीले यहाँ के निवेदन गर्नुभएको छ त भन्दा, जसले घरमा पूजा अर्चना गरेको अवस्थामा पनि ढुक्क रहनुपर्छ है। जस्तै हामीले पण्डितजीहरूले बोलाएर ग्रहको स्वस्ति शान्ति गर्ने चलन छ कि छैन आमा बाबा? पक्कै पनि छ। अब त ग्रहको स्वस्ति शान्ति भनेको के हो त भन्दा मनलाई शान्त गराउनु। अनि हामीले गरेको भगवान, जब हामीले गरेको भावना, हामीले गरेको भक्ति र पर परमात्मामा ईश्वरमा अर्पण गर्नु, लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर आज भगवान्ले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। छान्नुहुन्छ छान्नुहुन्न? त्यस्तै तरिकाले बगेको नदी नालामा पनि आफूमा भएको वस्त्र 7 पल्ट फोल्ड गरेर अनि त्यसले छानेर पानी गरियो भने पनि त्यहाँ अशुद्ध हुँदैन, शुद्ध हुन्छ भनेर शास्त्रमा लेखिएको छ है त। यस्तै तरिकाले प्रभु परमात्माको निमित्तमा मनले राम्रो तरिकाले पान गर्नु, स्मरण गर्नु, भगवानको चिन्तन गर्नु, नमन निवेदन गर्नु भनेर आज लौ त मेरो प्रभु परमात्मा यस्तो इन्द्रिय बनाएको छु, आँखाले सारा ब्रह्माण्ड देख्ने कर्म गरेको छु मेरो भगवान, कर्णले कानले सुन्ने काम गरेको छ, ईश्वरको कृपा लौ त मेरो प्रभु परमात्मा शिरमा मनन भएको छ मेरो भगवान दयाको सागर करुणाको सागर।
आज कानले सुन्नु, वचनले लौ त मेरो प्रभु परमात्मा, मुख वाणीले राम्रो तरिकाले वर्णन गर्नु, वर्णन गर्नु।
मुक्ति हुन सजिलो। शिव भजनैले मुक्ति हुन सजिलो, शिव भजनैले मुक्ति हुन सजिलो, शिव भजनैले मुक्ति हुन सजिलो, भजनैले मुक्ति हुन सजिलो, शिव भजनैले मुक्ति हुन सजिलो, हे भगवान शिव भजनैले मुक्ति हुन सजिलो। शिव भजनैले मुक्ति हुन सजिलो, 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 शिव भजनैले मुक्ति हुन सजिलो। शिव भजनैले मुक्ति हुन सजिलो, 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 सजिलो है।
सारा सम्पूर्ण देवताले तुझबन्दी गर्नुभयो। आज लौ त मेरो परमात्मा शङ्कर देव, लौ त मेरो प्रभु परमात्मा। एकापट्टिबाट ब्रह्माजीले पनि नमन गर्नुभयो, एकापट्टिबाट विष्णु भगवानले नमन गर्नुभयो। यस्तै अवस्थामा लौ त मेरो प्रभु परमात्मा भगवान शङ्करले के निवेदन गर्नुभयो त भन्दा, मलाई ढोक पनि चाहिएको छैन, मलाई के हो त भन्दा आस्था र विश्वास र परिपूर्ण परमात्माको निमित्तमा जसरी भक्तहरूले मलाई देवताका पनि देवाधिदेवता, देवताका पनि देवता शङ्करजी भनेर जसरी मनन गर्नुभएको छ, त्यस्तै तरिकाले लौ त मेरो प्रभु परमात्मा निमित्तमा आज केही दिनबाट लौ त मेरो परमात्मा जसले यस लोकलाई उद्धार गर्नको निमित्तमा यस प्रसङ्गबाट लौ त मेरो प्रभु परमात्मा जसले मेरो हृदयमा राम्रो तरिकाले जलार्पण गरेको छ, जसले बेलपत्र अर्पण गरेको छ।
शिव जगतैभरि चौतर्फदेखि नौबिल गरे।
हजुरले यो कलियुगमा आएर यो अत्यन्तै शिव क्षेत्रमा, यो त्रिवेणी धाममा, यति सात्विक ठाउँमा, यति अत्यन्तै राम्रो भएको क्षेत्रमा यो शिव महापुराण जुन 24,000 श्लोकले व्याख्या गरिएको, 7 संहिताले वेष्टित गरिएको अमृत रूपी यो रसको डल्लो मैले तपाईँहरूलाई बताइरहेको। परमात्मा हे दयाको सागर, करुणाको सागर, अब हामी नैमिषारण्य नाम गरेको क्षेत्रमा गएर यज्ञ गर्न गरिरहेको अवस्थामा यज्ञ गर्ने बेलामा पहिलो नम्बरमा हामीले के गर्नुपर्छ भनेर शौनकादि 88 नाम गरेका ऋषिले यसरी प्रश्न गर्नुभयो। त्यही बेलामा सूत पौराणिक पनि के निवेदन गर्नुभएको छ त भन्दा पहिलो प्राथमिकता भनेको के हो त भन्दा यस ब्रह्माण्डमा हे मेरो परमात्मा, जसले यो शिव पुराणलाई राम्रो तरिकाले मनन गरेको छ भने जसले आध्यात्मिक, आदिदैविक, आदि भौतिक तीनटा प्रकारका दुःखहरू हरण भएर जान्छ। परिवारमा सुख, शान्ति, समृद्धि, धनवान, निरोगीवान, ज्ञानीवान, विवेकीवान, राष्ट्रवान बन्न पाइन्छ र जीवनमा वा घरमा अशान्त, जब कि अशान्त भएको छ भने पनि शान्त प्राप्त मिल्छ। यो 11 दिनको अवधि हुन्छ शिव महापुराणको। अत्यन्तै राम्रो तरिकाले, अत्यन्तै राम्रो सात्विक भएर, अति राम्रो तरिकाले दिव्य भएर परपरमात्माको सान्निध्यमा यति राम्रो तरिकाले बिहानको समयमा पूजापाठ अर्चना गर्नु, वन्दना गर्नु। पहिलो प्राथमिकता के हो त भन्दा लम्बोदर गणेश भगवानलाई कहिले भुल्नु हुँदैन र प्रभु परमात्माले त्यहाँबाट सुतले पुकार गर्दै गर्दै गइरहेको अवस्थामा त्यही बेलामा लौ त मेरो परमात्मा दयाको सागर, करुणाको सागर, जब सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई यो मेरो प्रभु परमात्मा ऋषिहरूको साथमा लौ त मेरो भगवान दयाको सागर, करुणाको सागर, सुतजीले जब लौ त मेरो प्रभु परमात्मा कैलाश पर्वतमा साम्ब सदा शिवजी लगायत पार्वती मैयालाई पुकार गर्नुभयो र अनि पार्वती लगायत र साम्ब सदा शिवजीले गणेशलाई अनि उहाँका पुत्र गणेशलाई लौ त मेरो प्रभु परमात्मा, अहो त्यो शिव पुराण चलिरहेको ठाउँमा हे गणेश आज लौ त मेरो प्रभु परमात्मा तिमी गए भगवानले यसरी दिव्यताको साथमा यसरी पठाउनु भयो। त्यसै प्रसङ्गबाट आज लौ त मेरो प्रभु परमात्मा, लौ त मेरो भगवान सुतले शौनकादि 88 नाम गरी गरी यसरी निवेदन गर्नुभयो। शिव महापुराण श्रवण गर्ने बेलामा मैले विधिवत ढङ्ग अनुसारै मेरो परमात्मा मैले तिमीहरूलाई बताउन गइरहेको छु भनेर मेरो प्रभु परमात्मा। अनि त्यहाँ सुतजी पनि त्यहाँबाट टक्क उठ्नुभयो। अनि शौनकादि 88 नाम गरेका ऋषिलाई के निवेदन गर्नुभयो त भन्दा हामीले पहिला के हो त भन्दा यो शिव महापुराण श्रवण गर्नुभन्दा पहिला लौ त मेरो प्रभु परमात्मा स्थापना गरियो, सारा ग्रहहरूको स्थापना गरियो, क्षेत्रपालको स्थापना गरियो, जय विजय सुशील
हे गणेश तिमीले दर्शन दियौ र कुन कुन चाल हुन्थ्यो नाथ। हे गणेश तिमीले दर्शन दियौ र कुन कुन चाल हुन्थ्यो नाथ। हे गणेश तिमीले दर्शन दियौ र कुन कुन चाल हुन्थ्यो नाथ। हे गणेश तिमीले दर्शन दियौ र कुन कुन चाल हुन्थ्यो नाथ। हरे कुन चाल हुन्थ्यो नाथ, कुन चाल हुन्थ्यो नाथ।
लौ त मेरो परमात्मा। अनि सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई गणेशको पूजा अर्चना गर्न थाल्नुभयो। यो मेरो भगवान दयाको सागर, करुणाको सागर, लौ त मेरो परमात्मा, लौ त मेरो भगवान। नमो ब्रह्मण्य देवाय गो ब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। हरे ओम महागणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे, वसौ माहमजानि गर्भदमा त्वमदासि गर्भदमा। ये गणेश भगवान, आज परमात्माको कृपाले हामीले शिव पुराण लगाउँदैछौँ। यो शिव पुराणमा कुनै विघ्न बाधा केही आइ नपरोस् भनेर पहिला पनि हामीले पनि जसरी यो झाँकीमा जसरी परमात्माले दर्शन दिनुभएको त्यस्तै तरिकाले हामीले जुनसुकै यज्ञमा घरमा जुनसुकै यज्ञ लगाउँदै गरेको अवस्थामा पहिला विघ्न बाधा केही आइ नपरोस् र राम्रो तरिकाले सम्पन्न होस् भनेर गणेश भगवानको चिन्तन गर्नु, गणेश भगवानको नमन गर्नु, गणेश भगवानलाई लड्डु अर्पण गर्नु, गणेश भगवानलाई धुपो अर्पण गर्नु, गणेश भगवानलाई फल अर्पण गर्नु र प्रभु परमात्माले निवेदन गर्नु। गणेश पनि प्रसन्न गर मेरो प्रभु परमात्मा, यो शिव महापुराण भएको ठाउँमा मेरो पनि पूजा हुनु पनि आज परमात्मा कृपा मेरो माता र जब मेरो पिताले मातालाई बताउँदै बताउँदै गएको यो शिव महापुराण लौ त मेरो भगवान प्रत्यक्ष सूत र शौनकादि 88 नाम गरे ऋषि भए तापनि शिव महापुराणमा जब प्रत्यक्ष शङ्कर भगवानले पार्वती मैयालाई बताउनु भएको प्रसङ्ग परमात्माको सान्निध्यमा गणेशले पनि स्वतः शौनकादि 88 नाम थाल्नुभयो। हरे चढाउ गणेश माला सिन्दुर धोबो फुलमाला, चढाउ गणेश माला सिन्दुर धोबो फुलमाला,
चढाउ गणेश माला सिन्दुर धोबो फुलमाला।
सबैले ताली ताली।
हे सिद्धिविनायक ब्रह्माण्डका नायक, सिद्धिविनायक ब्रह्माण्डका नायक, सिद्धिविनायक ब्रह्माण्डका नायक, सिद्धिविनायक ब्रह्माण्डका नायक। हे सिद्धिविनायक ब्रह्माण्डका नायक, सिद्धिविनायक ब्रह्माण्डका नायक, सिद्धिविनायक ब्रह्माण्डका नायक, हे भगवान सिद्धिविनायक ब्रह्माण्डका नायक। हे सिद्धिविनायक ब्रह्माण्डका नायक, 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 नायक। हे तिम्रै खबर, गणेश लम्बोदर अब तिम्रै खबर। गणेश लम्बोदर अब तिम्रै खबर, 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 हे भगवान गणेश। गणेश लम्बोदर अब तिम्रै खबर, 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 गणेश लम्बोदर अब तिम्रै खबर। गणेश लम्बोदर अब तिम्रै खबर, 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 खबर।
शिव महापुराण ज्ञान महायज्ञको यस्तो प्रकारबाट लौ त मेरो परमात्मा गणेशले पनि बडो दिव्यताका साथमा यज्ञ राम्रो तरिकाले सफल प्राप्ति भनेर प्रभु परमात्माले यसरी आशीर्वाद दिएर आफ्नो धामपट्टि सवारी हुनुभयो। सुतले पनि शौनकादि 88 नाम घरिघरि ईश्वरले बडो दिव्यताका साथमा राम्रो तरिकाले कर्म गर्नुहुने प्रभु परमात्माले यसै अध्यायबाट बडो दिव्यताका साथमा राम्रो तरिकाले बताउँदै बताउँदै जानुभयो भन्ने सम्मको कथा यसै अध्यायबाट। बोलिए साम्ब सदा शिवजी भगवानको, आनन्दकन्द भगवानको, शिव महापुराण ज्ञान महायज्ञको। एकचोटि सबैजनाले प्रेमसँग हात माथि लैजानुहोस् त आमा बाबा।